यस्तो हुस्से लागिरहेछ नि, आम्मामामामा सबै सेतो न सेतो छ। यसरी खोल्ने होइन रहेछ यो, कस्तो दामी
ठिक छ, सही छ।
खै हाम्रो अर्को किरा।
दामी पार्नु अनि भरे खानुपर्छ ल सबै भएर। केसँग खाने आज चाहिँ? सितन चाहिँ के को खाऊँ?
कुखुरो।
आज फर्स्ट टाइम थाहा पाएँ क्या यो कुरा, अनि त्यही भएर तपाईँहरूलाई सेयर गरिरहेको छु गाइज.
हेलो गाइज, हामी चाहिँ धुलाबारी हिँड्न आँटेका छौँ।
Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज यस्तो दामी मौसम भइरहेछ, चिसो चिसो होइन। अनि मम्मी र म चाहिँ धुलाबारी जानु आँटेको, यस्तो जाडो छ, आमामामा हुस्से यस्तो धेरै लागिरहेछ। माथि ताप्लेजुङदेखि ठुलो मम्मी आउनुभएको छ अरे, बिरामी हुनुहुँदो रहेछ, अनि हस्पिटल आउनुभएको रहेछ, अनि फोन गर्नुभएको थियो। अनि आज चाहिँ एकछिन भेटेर आउनु पऱ्यो भनेर चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। अनि यस्तो जाडोमा अब बाइकमा जानुपर्ने हुन्छ सर, जाडो चाहिँ एकदम धेरै जाडो हुन्छ होला बाइकमा होइन। बाइकमा हिँड्दा यस्तो जाडो हुन्छ, झन् आज त यस्तो हुस्से लागिरहेछ नि, आमामामामा सबै सेतो न सेतो छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ टक्क। मम्मीले चाहिँ पर त्यहाँ पसलमा यसो के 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 लगिदिनुहुन्छ अरे, ठुलो मम्मीलाई त्यो किन्दै हुनुहुन्छ। अब किनिसकेर चाहिँ टक्क जानुपर्ने हुन्छ हामी। त पनि देखिने भ्लगमा स्कुल जानु आँटेको? जाडो हुँदैन अनि तँलाई? हो र, ल भ्लग बनाउनु गएको नि धुलाबारी। मम्मी बस्नु त ल,
मैले 100 रुपियाँको अन्डा नि हालेको छु, फुल्छ कि लगाएर उता
के के किन्नुभयो? अन्डा चाहिँ तँले किन्दा हुन्थ्यो त, अनि अगाडिपट्टि पसल थियो त अनि।
खालि 100 रुपियाँको किनौँ न त, अनि सबैले उसो खानु।
ल ल भयो। मम्मीको लागि चाहिँ चस्मा ल्याइदिनु पर्ने हुन्छ अब फेरि टक्क। यस्तो चिसोमा त नि। समीर हो त्यहाँनिर चस्मा छ, ल्याइदिन मम्मीको लागि। यस्तो जाडो छ। कहाँ जानुभयो? ए ल हेर्नु त देखिँदैन हौ।
के हुन्छ त?
कस्तो राम्रो देखियो। अब चढ्नु कतिको वेट हो मम्मीको पनि? 45 मात्रै? ए 55 त अनि ठिकै हो नि त। अब यहाँदेखि चाहिँ यस्तो दामी बाटो बनेको छ। यो आमामामा चिसो छ धेरै, घाँटी बेर्नुभयो। अब चाहिँ हामी जाँदैछौँ, यस्तो हुस्से लागिरहेछ आमामामामा जाडो। राति बिहान त झन् केही देखिँदैन होला नि मम्मी। मम्मीहरू त बिहान 5 बजी मर्निङ वकमा जानुहुन्छ, अनि त्यतिखेर कस्तो जाडो होला। अहिले त यस्तो छ 10 बजीतिर, 9-10 बजी हात खुट्टै पेची भएको हुँदो रहेछ। जाडो। चाहिँ दिदीसँग भेट भइसक्नु भएको छ है, गफ गर्दै हुनुहुन्छ। अनि हाम्रो लागि दिदीले चाहिँ माछा बनाउँदै हुनुहुन्छ टक्क। अब किन अँधेरोमा बनाएको ल्याउनु भयो रहेछ पाहाडदेखि टक्क है।
राति अलिक लाग्छ अघिको बाबाले भेट्दा मात्रै मलाई फोन गर्न आउँदैन हौ दिदी, बिर्सिन्छ।
ऊ त्यो सानो फेरि फोन गरेको गरेको यहाँ भेट्न आउँछु भन्दै।
गाइजमा चाहिँ यहाँ दिदीकोमा खाना बनाउँदा बनाउँदै ग्यास सकेछ, अनि ग्यास लिन आएको थिएँ। अनि ग्यासमा चाहिँ यस्तो नम्बर हुँदो रहेछ क्या, 15.2 अनि 15.4 अनि 15.6 हो, त्यस्तो यस्तो नम्बरहरू हुँदो रहेछ। अनि सबै ग्यासको चाहिँ दाम एउटै भन्छन् पसलेहरूले। अनि यसमा चाहिँ हेरेर कुनमा चाहिँ ग्यास 15.7 पनि हुन्छ कुनैमा, अघि हामीले 15.7 भएको नम्बर भएको लगेको थियौँ, हो त्यस्तो नम्बरहरू हुन्छ। अनि कुन नम्बर बढी छ त्यो ग्यास तपाईँहरूले लग्नु होला, तपाईँहरूलाई फाइदा हुन्छ। आज फर्स्ट टाइम थाहा पाएका यो कुरा, अनि त्यही भएर तपाईँहरूलाई सेयर गरिरहेको छु गाइज। केस गरेर खानु न।
आमाहरू त राम्रो हुन्छ, राम्रो आउँछ नि।
तपाईँ पनि राम्रै हुनुहुन्छ, त्यस्तो राम्रो मेकअप गरेर आउनुहुन्छ, लिपस्टिक पाउडर।
मेकअपै राम्रो हेर न लुगा चाहिँ यो लुगा पनि
जाडोमा लाउने यस्तै हो त लुगा। अनि चाहिँ यति ठुलो भैँसी रहेछ कि हात्ती जत्रो। यार यत्रो भैँसी त मैले आजसम्म देखेकै थिइनँ
ए हामी चाहिँ दिदीको घरमा गएर आइसक्यौँ। मेरो चाहिँ दिदी होइन, छोरीको घरमा गएर आइपुगेका छौँ भर्खर।
होइन। बाइकमा आएको यस्तो जाडो भइरहेछ अहिले चाहिँ टक्क होइन। अनि धेरै भिडियो पनि बनाइएन होइन। अनि ठुलो बुवाले चाहिँ हाम्रो ड्याडीलाई चाहिँ एकदम दामी खुकुरी पठाइदिनु भएको रहेछ। त्यो खुकुरी चाहिँ म तपाईँहरूलाई भोलि बिहान देखाउँछु। अहिले राति चाहिँ अनबक्सिङ राम्रो हुँदैन नि त, के को लागि पठाइदिएको अरे त्यो खुकुरी चाहिँ यस्तो दामी छ, मलाई त कस्तो दामी लाग्यो क्या। हामीलाई अब त्यस्तो दामी बुट्टा सुट्टा हान्नु आउँदैन, त्यस्तो दामी खुकुरी त्यति बुढो मान्छेले बनाउनु भएको है। त्यति धेरै सामानहरू पनि हुँदैन नि त बुट्टा सुट्टा हान्ने ओर्ने। त्यहाँदेखि त्यस्तो दामी बनाएर मेसिनमा हातले बनाउनु भएको सबै कुरा यस्तो दामी छ। ठुलो बुवाले चाहिँ यो ड्याडीलाई पठाइदिएको अरे, यो ड्याडीलाई पठाइदियो, कस्तो दामी छ हेर्नु न। ड्याडीले चाहिँ अस्ति पहाड जाँदाखेरि चाहिँ यस्तो बनाएर पठाइदिनु है भन्दै हुन्थ्यो। ठुलो बुवा चाहिँ यस्तो बनाउनुहुन्थ्यो। हजुर भिडियो बनाउनु कस्तो दामी छ खुकुरी भन्नु हेर्नु न, यसरी खोल्ने होइन रहेछ। ए कस्तो दामी दामी छ।
ठिक छ, सही छ, दामी छ।
यो खुकुरीको नाम के अरे?
यो चाहिँ बाँसपाते, सिरुपाते होइन, बाँसपाते हो।
कस्तो दामी छ नि,
यसको अर्को हुन्छ लेडे,
छोटो खालको हुन्छ,
गुदिने, गुदिने पनि होइन, ठिक्क छ, राम्रो।
कस्तो दामी बनाएको रहेछ अन्त मलाई पनि त्यो बिहानै उठेर रक्सी पार्दै हुनुहुन्छ होइन मम्मी? रक्सी खायो भने चाहिँ के हुन्छ अरे?
मिठो लाग्छ, मातिँदैन, तातो हुन्छ, के हुन्छ र?
मातिँदैन अरे, मातिन्छ त।
के को मातिनु?
हो र तपाईँ पनि बिहान बिहान एक गिलास खानुहुन्छ अरे त हो?
मातिनुको हो।
किलो देख्यो भने हरियो हरियो।
हरिलो हरिलो देखेको
हो र कति चाहिँ खानुपर्छ मम्मी दिनमा?
एक बोतल
दिनमा एक बोतल। खाली पेटमा कि खाना खाएर?
भात खाएर
भात खाएर खाने हो? केसँग खानुपर्छ यो चाहिँ?
सेदनसँग
सितन। के को सितन चाहिँ राम्रो हुन्छ?
माछा मासु सेकुटी मजा आउँछ।
ए सिकुटीसँग मजा आउँछ?
सेकुटीसँग साथीभाइ पनि हुन् धेरै है, मिठो मिठो हुन्छ।
हो र दामी पार्नु अनि भरे खानुपर्छ ल सबैबाट। केसँग खाने आज चाहिँ?
सितन
सितन चाहिँ के को खाऊँ?
कुखुरा
कुखुरा लोकल ल्याउँ कि ब्रोइलर ल्याउँ?
लोकल खाने जाडा
ल आज हामी अब भरे पार्टी हुन्छ हाम्रो चाहिँ टक्क होइन, रक्सीसँग। कुखुराको चाहिँ झोल लाएर खाने कि भुटन बनाएर खाने?
भुटान
खसीको चाहिँ दामी हुन्छ होला नि त।
खसीको खानु हुँदैन।
ए टक्क अरू चाहिँ अब हाम्रो पार्टी हुन्छ। फेरि नेक्स्ट भिडियोमा हाम्रो पार्टी भएको हेर्नु होला। आजलाई यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला। बाई।
टिकटकमा।